आज यस गोटीचौर गाउँपालिकाले राखेको पत्रकार भेटघाट कार्यक्रमका अध्यक्षले उपस्थित सम्पूर्ण प्राकृतिक स्रोत तथा वित्त आयोगले भर्खर निकालेको कार्य सम्पादन मूल्याङ्कनमा हामी प्रणालीको तेर्सो 65.02 अङ्क ल्याएर प्रणालीको तेर्सो र हामी जुम्ला जिल्लाको प्रथम अथवा अब्बल हुन सफल भएका छौँ। यस हाम्रो पत्रकार भेटघाट कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण पत्रकारज्यूलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। वास्तवमा भन्दाखेरि हामी योभन्दा अगाडिका दिनहरूमा पनि गोटीचौर गाउँपालिका एउटा प्रत्येक कुरामा भौतिक पूर्वाधारदेखि लिएर विकास, सबै शिक्षा स्वास्थ्यमा हामी अब्बल नै थियौँ र अहिले हामी गिजा फाराको कार्यक्रममा पनि हामी त्यही गतिमा गइरहेका छौँ। अहिले हाम्रो अब स्वमूल्याङ्कन अहिलेको हाम्रो अब 4 वर्षका गरेका कार्यक्रमहरूलाई हामीले स्वमूल्याङ्कन मार्फत अब एउटा प्राकृतिक राष्ट्रिय प्राकृतिक वित्त आयोगले हामीलाई 65.02 अङ्क दिएर हामीलाई एउटा अब्बल उत्कृष्टता हामी हुन सकेनौँ। एउटा अब्बल गाउँपालिका को रूपमा हामी छौँ। त्यही क्रममा हामीले काम गर्दै गर्दाखेरि कर्मचारी, पत्रकारद्वय, जनप्रतिनिधि लगायत त्यो समुदायलाई हामीले हृदयदेखि धन्यवाद दिनुपर्छ। आगामी दिनमा हामीले गर्नुपर्ने सुधारहरू, ती सुधारहरूलाई हामीले आगामी दिनमा हामी गोटीचौर गाउँपालिकालाई हामीले कसरी उत्कृष्ट बनाउन सक्छौँ, त्यो कुरालाई हामीले तपाईँहरूको सल्लाह सुझाव रायको हामीले अपेक्षा गरिरहेका छौँ। हामी तपाईँहरूको सल्लाह सुझाव रायलाई मध्यमार्ग गरेर अब आगामी दिनहरूमा हामी गोटीचौरलाई एउटा उत्कृष्ट गाउँपालिकाको रूपमा तपाईँहरूको सल्लाह सुझाव र एउटा त्यो दिशानिर्देशनबाट हामी अगाडि बढ्नेछौँ भन्दै तपाईँहरूले आज हाम्रो यो गोटीचौर गाउँपालिकाको पत्रकार भेटघाट कार्यक्रममा आइदिनुको भएको हृदयदेखि धन्यवाद दिँदै मेरो दुई शब्द अन्त्य गर्छु। धन्यवाद।